जेन्जी पुस्ता अर्थात् अहिले चर्चाको विषय। नमस्कार, म गोविन्द खत्री। अहिले चर्चाको रूपमा अगाडि आइरहेको विषय जेन्जी पुस्ताको बारेमा म कुरा गर्छु। जेन्जी पुस्ताले खास गरी नेपालमा यति बेला माहौल तताइरहेको अवस्था छ। जेन्जी पुस्ताले प्रदर्शन गरिरहेको अवस्था छ। त्यति मात्रै होइन, विभिन्न ट्रेन्डहरू चलाइरहेको अवस्था छ, जसले गर्दा यो चासोको विषय भएको छ। जेन्जी पुस्ता सानो अभियानबाट फैलिँदै फैलिँदै ठुलो प्रदर्शनमा अगाडि बढिरहेकोतर्फ देखिन्छ। त्यसकारण जेन्जी पुस्ताको बारेमा सर्वत्र चासोको विषय छ। पहिला त म तपाईँहरूलाई जेन्जी पुस्ता के हो बाटै सुरुवात गर्छु र यसले जेन्जी पुस्ताले नेपालमा थालेको प्रदर्शन र बाहिर पनि जेन्जी पुस्ताको इन्डोनेसिया, बङ्गलादेश लगायतका देशहरूमा गरेका केही अभियानका बारेमा म प्रसङ्ग जोड्नेछु तपाईँलाई आज। सर्वप्रथम हामी यो जेन्जी पुस्ता भनेकै के हो बाट जाउँ, किनकि धेरै मान्छेले जेन्जी जेन्जी भन्ने शब्द चाहिँ सुन्यौँ। जेन्जी जेनेरेसन अर्थात् जेन्जी पुस्ता यो सन् 1997देखि सन् 2012सम्म जन्मेका पुस्तालाई जेन्जी पुस्ता भन्ने गरिन्छ अथवा त्यो अवधिमा जन्मेका मानिसहरू यति बेला 13 वर्षदेखि 28 वर्षको सेरोफेरोको उमेरका छन् र तिनै पुस्तालाई जेन्जी पुस्ताको रूपमा रखिन्छ। संसारभरि जेन्जी पुस्तालाई एउटा समयावधिका हिसाबले त्यसलाई चाहिँ वर्गीकरण गरिएको छ र त्यो नेपालमा आइपुग्नुभन्दा अगाडि विश्वका अन्य देशहरूमा, विकसित देशहरूमा र केही मध्यम विकसित देशहरूमा पनि यस्ता अभियानहरू जेन्जी पुस्ताले चलाइ नै सकेका छन् र त्यसको प्रभाव भनौँ अथवा यो चाहिँ अहिले सामाजिक सञ्जाल अथवा इन्टरनेटको जुन फैलदो प्रभाव छ त्यसका हिसाबले जेन्जी पुस्ता नेपालमा पनि सक्रिय भएको देखिन्छ। नेपालमा अझ जेन्जी पुस्ताले चलाएको एउटा अभियानको पनि कुरा गरौँला। त्योभन्दा पहिला म केही जेन्जी पुस्ताको बारेमा जानकारी दिनका लागि म केही एआईको सहायता लिन्छु। म सर्वप्रथम च्याट जिपिटीलाई जेन्जी पुस्ताको बारेमा सोध्छु र जेन्जी पुस्ताको बारेमा च्याट जिपिटीले दिएको जानकारी म तपाईँलाई जस्ताको तस्तै राख्छु। जेन्जी पुस्ता भन्नाले सन् 1997देखि 2012सम्म जन्मिएका पुस्तालाई जनाइन्छ। यसलाई जेनेरेसन जेट अर्थात् जेन जेट पनि भनिन्छ। सन् 1997देखि सन् 2012को अवधिमा जन्मिएका पुस्ता भइ नै हाल्यो। विशेषताका हिसाबले हेऱ्यो भने डिजिटल युगमै हुर्केका, इन्टरनेट, स्मार्टफोन, सामाजिक सञ्जालसँग सानो उमेरदेखि परिचित पुस्ता भन्ने गरिन्छ। प्रवृत्तिका हिसाबले पनि हेऱ्यो भने नयाँ प्रविधि छिट्टै आत्मसात गर्ने, अनलाइन शिक्षण, मनोरञ्जन र सामाजिक सम्पर्कमा बढी निर्भर रहने, सामाजिक मुद्दा, पर्यावरण, लैङ्गिक समानता, मानसिक स्वास्थ्यप्रति सचेत, उपभोग शैलीका हिसाबले हेऱ्यो भने छोटो, सजिलो, दृश्यात्मक सामग्रीलाई बढी रुचाउने, जस्तै टिकटक, युट्युब, इन्स्टा। त्यसै गरी कार्यप्रवृत्तिका हिसाबले हेऱ्यो भने स्वतन्त्र रूपले काम गर्न रुचाउने, लचकदार कामलाई प्राथमिकता दिने, काम र व्यक्तिगत जीवनबीच सन्तुलन चाहने। अब संक्षेपमा जेन्जी पुस्तालाई डिजिटल नेटिभ पुस्ता हो, जसले प्रविधि र सामाजिक सचेतनालाई जीवनको आधार बनाएको छ। अब यो च्याट जिपिटीले दिएको जानकारी भयो जेन्जी पुस्ताको बारेमा। जेन्जी पुस्ताको बारेमा अथवा जेन जेट जेनेरेसनको बारेमा यति मात्र कुरा गरेर हुँदैन। अहिले नेपालमा जेन्जी पुस्ताले चलाएको प्रदर्शनको बारेमा केही कुरा राख्नुपर्ने हुन्छ। जेन्जी पुस्ताले खास गरी नेपालमा सामाजिक सञ्जालमा जुन फेसबुक, वाट्सएप, युट्युब लगायतका सामाजिक सञ्जालहरू सरकारले बन्द गर्ने निर्णय गर्यो, त्यसपछि जेन्जी पुस्ताहरू अलिकति सक्रिय भएको देखिन्छ टिकटक लगायतका वैकल्पिक माध्यमहरूमा र तिनै माध्यमहरूलाई पनि विभिन्न अरू विकल्पहरू प्रयोग गरेर फेसबुक लगायतमा पनि सक्रिय भएको देखिन्छ। यो प्रदर्शनभन्दा अगाडि जेन्जी पुस्ताले नियो बेबी ट्रेन्ड चलाएको देखिन्छ। विशेष गरी टिकटकमा यो ट्रेन्ड चलेको छ। यसमा नेपोटिजम शब्द जुन चाहिँ नातावाद, आफन्तवाद, कृपावादको रूपमा यसको चाहिँ अर्थ हुन्छ, त्यसैलाई लिएर नियो बेबी जो चाहिँ अहिले राजनीतिक दलका शीर्ष नेतृत्व नेताहरूका छोराछोरीको जीवनशैली र उनीहरूको क्रयशक्ति, खर्च, जीवनशैलीका विषय र आम नेपालीको विषयलाई दाँजेर जेन्जी पुस्ताले ट्रेन्ड चलाएको देखिन्छ। महँगा महँगा सामानहरू कसरी प्रयोग गरे, सामाजिक सञ्जालमा यस्तो प्रश्नहरू सोधिएको छ र जेन्जी पुस्ताले एउटा यो आक्रामक रूपमा अभियान अगाडि बढाउँदै गर्दा सरकारले सामाजिक सञ्जाल फेसबुक लगायतका केही सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। त्यसपछि यो आन्दोलन थप आक्रामक बनेको देखिन्छ र भदौ 23 गते त युवाहरू संसद भवन घेर्न समेत पुगेका छन्। उनीहरूले स्वतःस्फूर्त रूपमा देशका विभिन्न ठाउँमा जेन्जीको आन्दोलन गरेका छन् र यसलाई भ्रष्टाचार विरुद्धको आन्दोलन भनेका छन्। नेताहरूले जुन भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए भनेर यसलाई आम भाष्यको रूपमा स्थापित जस्तै नै भएको छ। यसको कति प्रमाणित भएको छ, कति प्रमाणित पनि भएको छैन। तर अहिलेको जेन्जी पुस्ताले जुन नेताका छोराछोरी परिवारका सदस्यहरूको जीवनशैली छ त्यसलाई हेरेर उनीहरूले यो भ्रष्टाचार भएको छ, भ्रष्टाचारबाट अकुत सम्पत्तिबाट कमाएको सम्पत्तिबाट उनका सन्ततिहरूले मोज मस्ती गरिरहेका छन् भन्ने हिसाबले सामाजिक सञ्जाल टिकटकमा प्रस्तुत गरिरहेका छन्। जेन्जी पुस्ताको यो न्यू बेबी ट्रेन्डको बारेमा विभिन्न चर्चा परिचर्चाहरू भएका छन् र यसलाई विभिन्न कोणबाट हेरिएको पनि छ। कतिपयले यसलाई उचालेको भनिएको छ, कतिपयले स्वतःस्फूर्त रूपमा यो गरेको पनि भनेर यसलाई समर्थन पनि गरेका छन्। तर नेपालमा एउटा यस्तो ट्रेन्ड पनि छ, नयाँ युवा शक्तिहरूले अथवा युवाहरूले अहिलेकै जेन्जीकै आन्दोलन भनौँ, स्वतःस्फूर्तमा आन्दोलन गर्दा पनि त्यसलाई केही पक्षले चाहिँ अरूबाट उचालिएको देख्ने र केही पक्ष फेरि त्यसलाई चाहिँ यसो चाहिँ छेको कुरेर बसेको पनि देखिन्छ। जस्तो अहिले नामै लिएर भन्नुपर्दाखेरि राप्रपाका नेता ज्ञानेन्द्र शाहीले त सामाजिक सञ्जालमा स्ट्याटसै लेखेर समर्थन गरेको कुराहरू देखाइरहेको छ। यसले के हुन्छ भने जेन्जी पुस्ताले गरिरहेको आन्दोलन एकातिर उद्देश्य साथ छ भने, जस्तो ज्ञानेन्द्र शाही एउटा राजनीतिक पृष्ठभूमि, एउटा राजनीतिक दलको स्पष्ट प्रवक्ता, स्पष्ट आबद्ध भएको व्यक्ति र उनले राजा ल्याउने आन्दोलनलाई चाहिँ जोडबलले लागि नै रहेका छन्। त्यसकारण अब यो फेरि अरूले बुझ्ने पनि के हुन्छ भने यो आन्दोलन पनि कतै घुसपेट अथवा त्यसरी घुसेर पो गराइएको छ कि भनेर बुझ्ने र समग्रमा यो आन्दोलन विफल हुन पनि सक्छ। त्यसकारण यो जेन्जी पुस्ताहरूको आन्दोलन जुन प्रदर्शन छ यसमा यी फ्याक्टरहरू चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। चाहे जोसुकै व्यक्ति होस्, कतै कुनै राजनीतिक दलसँग आबद्ध छ, कुनै विचारबाट आबद्ध छ अथवा कुनै व्यवस्थाप्रतिकै अर्को व्यवस्था ल्याउनुपर्छ भनेर लागिरहेको व्यक्तिहरू छन् भने, त्यसमा जोडिन्छन् भने पक्कै पनि यो आन्दोलन कतै त्यसै उद्देश्य पुरा गर्नका लागि गरिएको त होइन, अथवा जेन्जीहरूले गरेको आन्दोलनमा त्यस्ता खालका उद्देश्यहरू प्राप्त गर्नका लागि त्यो कुनै रणनीतिहरू गरिने र त्यस्ता एक हिसाबले धमिलो पानीमा माछा मार्ने काम त हुँदैन भनेर सरकार र अरूले पनि हेर्न सक्छन्। जुन यो भ्रष्टाचारको कुरा छ, वास्तवमा भ्रष्टाचार छ, जतासुकै छ भन्ने कुरा हामीले आँखाले देखेका छौँ, बोलेका छौँ, तर त्यसको कार्यान्वयन प्रक्रिया पनि नभएको होइन। भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई जेल हाल्ने र असुल गर्ने पनि कामहरू भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियतापूर्वकै काम गरिरहेको छ, तर जति गर्नुपर्ने हो त्यति गर्न नसकेको त आम रूपमा देखिन्छ। त्यसकारण अब यसलाई चाहिँ कसरी निकासमा पुर्याउन सकिन्छ र आम युवाहरूले पनि यो अभियानलाई कसरी साथ दिन सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।